कान्छी सिरियलमा श्रेयाले अनेक षड्यन्त्र गरेर आफ्नो साउ बिरामी भएको बेलामा साउको नजिक गएर औषधि दिने र नजिक हुने कोसिस गरिरहेकी थिइन्। तसर्थ सागरले भनेको कुराहरू सोचेर घरबेटीले भने त्यसलाई हकारेर झपारेर पठाइदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छी र सागर भने त्यति बेला गाउँ गएका थिए। त्यतिखेर कान्छी र सागर भने आफ्नो भाइको विवाहमा गाउँ गएका थिए। त्यही बेला आफ्नो साउलाई चाहिँ आफ्नो हातमा आफ्नो माया जालमा पारेर त्यसैको सम्पत्ति लुटपाट गर्ने योजना बनाएकी थिइन्। तसर्थ यतिखेर भने आफ्नो जालमा पारेरै छाडिन् सलिनाले आफ्नो साउलाई। यानि कि आफ्नो बुवाले गालामा एक झापड हानेर छोरालाई सम्झाएका थिए, तर पनि यो कुराहरू स्मरण गर्दै सलिनालाई भनेका थिए सलिनाको साउले, म तिमीसँग विवाह गर्न सक्दिनँ, घरमा बुवा र सबैजना खुसी हुनुहुन्न तिमीसँग विवाह गर्छु भन्दा, तर यसरी घरको मानिसहरू नै सबैजना खुसी नभएपछि तिमीसँग कसरी विवाह गर्नु, त्यसैले तिमीसँग विवाह गर्न सक्दिनँ सलिना म भनेर भनेका थिए। तसर्थ सलिनाले भने रुँदै, बल्ल बल्ल हजुरले मसँग माया लाउनु भएको थियो, तसर्थ मैले जिन्दगीमा धेरै माया गर्ने मान्छे पाएँ, मेरो जिन्दगीमा खुसीका दिनहरू मेरो जिन्दगीको सुरु भयो भनेर मैले सोचेकी थिएँ। सर, यस्तो कुरा नगर्नु न, बुवाले भनेकै भरमा हजुरले मलाई कसरी छोड्न सक्नुहुन्छ, बुवालाई त हजुरले मनाइहाल्नु सक्नुहुन्छ नि भनेर सलिनाले रुँदै हात समातेर गोडा ढोक्न थालेपछि सलिनाको साहुले भने मन नसकेन। तसर्थ आफ्नो बुवालाई जसोतसो म मनाउला, तिमी चिन्ता नगर सलिना, म तिमीसँगै विवाह गर्छु भनेर सलिनालाई अँगालमार गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर कान्छी पहिले बिरामी भएको बेलामा कान्छीको मितबाले केही पैसाहरू कान्छीको उपचारको लागि सापटी दिएका थिए। त्यही पैसा सागरले काम गरेर केही किस्ता किस्ता तिरिरहेको अवस्था थियो। तर यतिखेर भने कान्छीको मितबाले फोन नगरिकन एक्कासी तेस्रो व्यक्तिले फोन कल गरेर त्यो सम्पूर्ण पैसा तिर्नको लागि सागरलाई फोन कल गरेका हुन्छन्। तसर्थ सागरले भने त्यही मितबाले फोन कल गरेर यसरी सोझै भन्न नसकेर तेस्रो मान्छे लगाएर यसरी भन्नुभएको होला भनेर सोच्न बाध्य भएका छन् सागर। तर यो सबै कार्यहरू भने सलिनाले सागर र कान्छीलाई नराम्रो बनाउनको लागि यो षड्यन्त्र गरेको हुनुपर्छ, यो पैसा सापटी लिएको कुराहरू थाहा पाएपछि। हो दर्शकबिन, तथापि यतिखेर कान्छी र सागर भने गाउँ जान लागेका हुन्छन्। त्यही ऋण तिर्नको लागि जग्गा धितो राखेर लोन निकालेर तिरिदिनु पर्यो भनेर यो कुराहरू श्रीमान श्रीमती यानि कि कान्छी र सागर बीच भइरहेको हुन्छ। त्यति नै बेला घरबेटीको बुवाले कराउँदै माथि छतसम्म आइपुगेका हुन्छन्। तसर्थ यो अवस्थामा सागर भनेको केटा मान्छे हो, जहाँ जसरी भए पनि खानेकुराहरू खाइहाल्छ नि कान्छी, तिमी गयो भने हामी भोकै हुन्छौँ, त्यसैले तिमी जान पाउँदैन भनेर सागरको घरबेटीको बुवाले भने कान्छीलाई घरबाट निस्किन दिएका छैनन् भने सागर भने गाउँ गएर जग्गा धितो राखेर ऋण तिर्ने सोच राखेर कपडाहरू प्याक गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, वास्तवमा के होला यो विषय भन्ने कुरा भने पक्कै पनि अब आउने नयाँ कान्छी भाग प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल भिडियोहरू तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।